म होसमा छैन भने होसबाट उठाएर दुईजनाको त्यहाँ मैले बडी देखेँ। म नि एन्जाइटी पीडित औषधि खाइरहेको छु, मैले त्यो खाइरहेको छु होइन, त्यो मैले त्यो हेर्नु सकिनँ।
दिमागको औषधि
म त्यहाँबाट सिधै उहाँ घरमा पुगेछु। अनि मेरो श्रीमतीलाई भनेर अनि उहाँ मृतकको भान्जाको श्रीमतीलाई बोलाएर आउँदाखेरि अनि त्यहाँ शवहरू केही पनि थिएन, ल्याइसकेको छ। हामी फेरि अनि यता आयौँ हस्पिटलमा। अनि हस्पिटलबाट यो चौकीमा दिन रातभरि यहाँ बसेर बिहान गयो।
उसमा चाहिँ कब्जामा छ।
भनेको छ। तर अब यहाँ उपस्थिति चाहिँ किन नहुने त? हामीलाई त मान्छे देख्नु पर्यो नि त। यो अब आज अहिले भएको छैन, भोलि होला। उहाँदेखि आएको मान्छेहरू कति दिन यहाँ बस्ने? रातभरि यहाँ बस्ने, घर जाने कि? बच्चाहरू छ सानो।
सही साहब अब हामीले त अब के अरे चौकीमा त सही भन्दा अब इन्सपेक्टर होला, डिएसपी होला, अरू त हामीलाई के थाहा। सही दिइसकेपछि त हाम्रो लागि हाकिम हो नि त, हाम्रो लागि त ठुलो त्यही हो नि त। उसलाई सोद्धा हामीलाई भनेर हुन्न भनेर भनिदिनु भयो। अनिखेरि त्यहाँबाट कसलाई भन्ने त भनेर हामी चर्काचर्की गर्दा सबैजना डिएसपी छैन भनेको थियो, ती रहेछन्, सबैजना ती रहेछन्। पछि त कसले पोस्छ, त्यसलाई कसले पढाउँछ, भाडामा बसेका छन् बिचरा, अब बाल कसले तिर्दिन्छ होइन।
फेरि कोठामा बस्छन् बिचरा, भाडा तिर्नु पऱ्यो, खान दिने।
अब त्यो एखाम स्थितिको कुराकानी अब गर्नु पर्यो भन्दाखेरि अब मान्छे आजसम्म अहिलेसम्म आएको छैन।
सम्बन्धित मान्छे नझिकाइदिएको भएरै हल्ला भएको हो कि
सम्बन्धित मान्छे त आयो भने हामी कुरा गरेर अब उसले के भन्छ, हाम्रो कुरा के हुन्थ्यो, कम्परम्यादमा अब जान्थ्यो कि के हुन्थ्यो, अब त्यो हामीलाई अहिलेसम्म गर्न दिएन।
पीडितले उचित न्याय पाओस् भन्ने हाम्रो धारणा हो कि।
अरे
कति कति वर्ष हुनुहुन्थ्यो जुन मृतक?
एउटा लगभग अन्दाजी 22 वर्षको, एउटा 24 वर्षको
एउटा 22 वर्षको, एउटा 24 वर्षको।
एउटा
दुवैजना म्यारिडै हो?
म्यारिड हो।
एकजना म्यारिज हो, एकजनाको दुईवटा बच्चा छ।
एकजना म्यारिड
हजुर, एकजना गाडी, दुईजना गाडी चलाउने हो, ड्राइभर।
के गर्नुहुन्थ्यो उहाँहरू? दुईजना ड्राइभर। उहाँहरूको घर कहाँ छ?
घर यो
नुवाकोट।
नुवाकोट तपाईँको
काठमाडौँमै बस्नु।
काठमाडौँमा हाम्रो घरमा डेरा
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
होइन कराउने होइन, सम्बन्धित निकायमा बिहान यहाँ केही न केही चलखेल भएरै हो। बिहानदेखि भएको किन अहिलेसम्म मान्छे आएन? गाडीवाला किन आएन? यहाँ गाडीवाला आउनु पर्यो नि।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो सागर खतिवडा।
सागर खतिवडा।
हजुर
ओके, तपाईँको जुन अघि हामीले अलिकति कुराकानीहरू सुन्यौँ, तपाईँको भान्जा र भतिज चाहिँ हिजो एक्सिडेन्ट परेर बित्नु भएको थियो र जहाँ जुन बाइकमा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, तर तपाईँ सकुशल हुनुहुन्छ र दुईजना अलरेडी मृत्यु भइसकेको छ।
हजुर हजुर हजुर।
खास के भएको थियो त्यो सरसर्ती घटनाबाट?
सरसरी घटना गर्दाखेरि उताबाट टिप्पर आइरहेको थियो होइन, हामी यताबाट गइरहेको थियौँ।
हजुर
गाडी हाम्रो स्पिड पनि थिएन कि त्यति होइन, उताबाट त हेरले गर्दाखेरि अलिकति नदेखेर हाम्रो बाइकले अलिक बाटो पनि सानो छ क्या, साँघुरो छ होइन, ठ्याक्क यो
हजुर, कुन ठाउँमा भएको छ अरे?
गुम्बा
गुम्बाको गुम्बानेरि।
बालाजुको।
हजुर, अनि हाम्रो
बस पार्क अगाडि घुम्नु
बस गुम्बा।
बाइक चाहिँ अब ढलेपछि के भयो मलाई थाहा भएन है, बाइक ढल्यो,
होसमा छैन,
अब यस्तो ड्याङ्गा ठोकेपछि त आत्तिएपछि त कसरी कन्सियस हुन्छ त मान्छेलाई?
म होसमा छैन है। म होसमा छैन भने होसबाट उठाएर दुईजनाको त्यहाँ मैले बडी देखेँ। म नि एन्जाइटी पीडित औषधि खाइरहेको छु, मैले त्यो खाइरहेको छु होइन, त्यो मैले त्यो हेर्नु सकिनँ।
दिमागको औषधि खाइरहेको
म त्यहाँबाट सिधै उहाँ घरमा पुगेछु। अनि मेरो श्रीमतीलाई भनेर अनि उहाँ मृतकको भान्जाको श्रीमतीलाई बोलाएर आउँदाखेरि अनि त्यहाँ शवहरू केही पनि थिएन, ल्याइसकेको छ। हामी फेरि अनि यता आयौँ हस्पिटलमा।
हजुर,
अनि हस्पिटलबाट यो चौकीमा दिन रातभरि यहाँ बसेर बिहान गएको।
यो घटना कति बजेको?
यो घटना
12:25
होइन,
होइन, 12:25मा त यहाँ एन्ट्री छ
12:25
लगभग 12 बजे नै हो यो घटना भएको, 12 बजे नै हो।
भनेपछि लगभग 11 12 हो। किनभने मैले एन्ट्री चाहिँ 12:25 हेरेँ अघि, हेर्दा भित्र जाँदाखेरि होइन रजिस्टरमा थियो। अब त्यो यहाँनिरको एन्ट्री डेट हो कि उहाँको डेट हो त्यो चाहिँ थाहा भएन।
12 बजे होइन।
फेरि
ओके, तपाईँहरूको जुन 11 बजे तपाईँ चाहिँ घटना स्थलमा हुनुहुन्थ्यो र तपाईँ चाहिँ होसमा हुनु भएन, तर तपाईँले कतिखेर थाहा पाउनुभयो त्यो जुन उहाँहरूलाई त्यो अवस्थामा?
म उहाँहरूलाई त्यो ठ्याक्क म एकछिन कति मिनट भन्नु भयो भने त्यसरी होस त्यस्तो मिनट नभनौँ, लडेर उठिसकेपछि मैले त्यो देखेपछि मेरो होसै गुम्यो कि
मिनट नभनौँ न, अब लडेर उठिसक्दाखेरि होइन
ओके, उहाँ चाहिँ त उहाँको बुवा हुनुहुन्छ।
होइन।
मेरो भाइको छोरा हो।
हजुर,
अब बिहानदेखि हामी यहाँ आएर कुरा गर्न थाल्यौँ। अहिलेसम्म अब पुलिस प्रशासनहरूले केही पनि वास्तै गर्दैन। ल भन्छ, अब एकछिन पख भन्छ, भन्दा भन्दा हामीलाई चाहिँ अहिले बेलुकासम्मै भइसक्यो।
सम्बन्धित मान्छे झिकाइदिएन।
अनि सम्बन्धित मान्छे बोलाम, कुरा गरौँ होइन, अब के भयो कसो भयो, हाम्रो लास झिकेर लान्छौँ भनेर हामीले त्यसो भन्दाखेरि पनि उसले त वास्तै गर्दैनन्।
सम्बन्धित मान्छेको कुरो
ल पख्नुहोस् एकछिन भन्छ, आधा घन्टा भन्छ, एक घन्टा भन्छ, भन्दा भन्दै बिहान अब 6 बजेदेखि अहिले यति बेला भइसक्यो, वास्तै गर्दैनन्।
त्यो टिप्परको चालक सहचालक केही भेटियो के
चालकलाई चाहिँ समातेर राखेको छ, यहीँ छ,
राखेको छ? देख्नु नै भएको छ कि? देख्नुभयो नि तपाईँहरूले?
देखेको। अब टिप्पर पनि पुलिसको उसमा छ नि, कब्जामा छ।
कब्जामै छ।
भनेको छ। तर अब यहाँ उपस्थिति चाहिँ किन नहुने त? हामीलाई त मान्छे देख्नु पऱ्यो नि त। यो अब आज अहिले भएको छैन, भोलि होला। उहाँदेखि आएको मान्छेहरू कति दिन यहाँ बस्ने? रातभरि यहाँ बस्ने कि घर जाने कि? बच्चाहरू छ सानो, आमा छन् बिरामी, बाउ देख्नुभयो होला यहीँ हुनुहुन्छ। अब बोल्न नसक्दा अहिले तपाईँले चर्काचर्की देख्नुभयो नि, चर्का यो ठाउँमा पुऱ्याउनलाई चर्काचर्की नै गर्नुपर्ने हो त, हो कि भन्नु नि त? हामीले चर्काचर्की गर्दाखेरि उनीहरूको
के भन्छ तपाईँको यो सम्बन्धित निकायले जुन यो प्रशासनबाट चाहिँ के भनिरहेको?
11 बजेदेखि आउँदैछ भनेको अहिले कति बज्यो घडी हेर्नु न, राति 11 बजी एक्सिडेन्ट भएको चिज हो, हो कि होइन भन्नु?
हजुर,
11 बजी भएको चिज अहिले 3 बजीसम्म आउँदैछ भन्दा हामीले आउँदैछलाई नै कन्टिन्यू गर्ने हो कि उनीहरूले मान्छे?
आउँदै गरेको चाहिँ को? साहु टिप्परवाला साहु।
टिप्परवाला साहु
हामीलाई साव आओस् जोसुकै आओस्, हामीलाई त्यो टिप्परसँग सम्बन्धित व्यक्ति चाहियो कि सङ्घ चाहियो?
अथवा समिति टिप्पर समिति
अहिलेसम्म त्यो भेटेको छैन,
छैन।
अनि खोइ त कतिजनाले ड्राइभर पनि देख्नु भएको छैन, कमसेकम ड्राइभर देखाइदिएको भए चित्त बुझ्छ ल।
24 घन्टा हुन लागिसक्यो।
हामी पो जान्ने मान्छे छौँ, हामीले परैबाट देख्यौँ यो फलानु हो भनेर। उहाँ एकजनाले चिनेर मात्रै थाहा पाउनुभयो। अब उहाँको बाउ आमालाई थाहा छैन, मृतकको मेरो साथी हो, उसको आमालाई थाहा छैन, बाउलाई थाहा छैन, श्रीमतीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन ड्राइभर को हो भन्ने। हामीले हो भनेको भरमा हुन्छ। अब हामीले देखेर हो भनेको हो कि नदेखि हो भनेको हो नि, हामीले झुट बोलेको हुन सक्दैन। पीडितलाई त पुलिसले चित्त बुझाउनु पऱ्यो नि, यो मान्छे ड्राइभर हो, यसको साउ आउँदैछ, 2 दिन लाग्ने हो कि 3 दिन लाग्ने हो कि आउनलाई, 1 घन्टा लाग्ने हो कि, पक्का टाइम दियोस् न त। बुढाबुढीलाई 50 चोटि भित्र लाने, 50 चोटि बाहिर निकाल्ने, के हामीले अघि भन्नुभन्दा अगाडि पनि भनेको थियो नि होइन, आधा घन्टा आधा घन्टा,
हामी यहाँ कराउन पर्ने,
अघि धेरै त्यहाँनिर चाहिँ हाम्रो एकदमै ठुल्ठुलो कुराहरू
कतिवटा आधी घन्टा।
त्यो कराउनु परेको किनभने हामीले सर यस्तो उ गर्ने भनेर सही साहबलाई भने हामीलाई भनेर हुन्न भन्नुभयो होइन। दुईवटा फुली लाएको छ, सही साहब हो नि त। दुईवटा फुली लगाएको मान्छेले हामीलाई भनेर के काम भन्नुभयो र अनि रिस उठ्यो नि त। उसलाई भन्दा त भएन भने अब भन्ने कसलाई हामीले?
कसलाई भन्ने भन्नुभयो त उहाँहरूले भन्नुभयो होला।
हामीलाई भनेर हुन्न भन्नुभयो सिधै सही साहब। अब हामीले त अब के अरे चौकीमा त सही भन्दा अब इन्सपेक्टर होला, डिएसपी होला, अरू त हामीलाई के थाहा। सही दिइसकेपछि त हाम्रो लागि हाकिम हो नि त, हाम्रो लागि त ठुलो त्यही हो नि त। उसलाई सोद्धा हामीलाई भनेर हुन्न भनेर भनिदिनु भयो। अनिखेरि त्यहाँबाट कसलाई भन्ने त भनेर हामी चर्काचर्की गर्दा सबैजना डिएसपी छैन भनेको थियो, ती रहेछन्, सबैजना ती रहेछन्। पछि डिएसपी इन्सपेक्टर सबैजना निस्के। पहिला चाहिँ हामीलाई छैनन्, अहिले हाकिम छैन भनेर बिहानदेखि यति बेलासम्म कुराएर यस्तो गर्दै अहिले हामीले चाहिँ चर्काचर्की गेटा गर्दाखेरि डिएसपी नि निस्क्यो, इन्सपेक्टर नि निस्क्यो, सबैजना निस्क्यो। हेर्नुहोस्,
तपाईँहरूको भनाइअनुसार चालक त्यहीँ छ, चालकले केही बोलेको छ कि छैन यो घटना कसरी हुन गयो केही
अब त्यो हामीलाई खोइ थाहा भएको
केही भनेको छैन।
थाहा नै छैन, थाहा नै छैन, उसले केही भनेको छैन, उसको मान्छे अरू पनि आएको छैन।
खोइ
हामीले के हो,
एउटा मान्छे मारेको भए एउटा कुरो, दुईवटा मान्छे मारे
दुईवटा मान्छे मरिसकेर अब त्यहाँबाट फेरि हामीले बोलाएर अब त्यो भेटाइदेऊ, हामी कुरा गर्छौँ, हाम्रो मान्छे लिएर जान्छौँ होइन, टाढा लानु छ, उहाँ देवीघाटसँग पुर्याउनु पर्छ लासलाई भनेर भन्दाखेरि यस बेला भइसक्यो, पर्खनुहोस् पर्खनुहोस् भन्दा भन्दै 8, 12, 13 घन्टासम्म पर्खिँदाखेरि पनि केही गर्न सकेन यहाँ अब पुलिसहरूले, खोइ अब प्रशासनले।
ओके, लास कहाँ छ अहिले? पोस्टमार्टम
लास टिचेनमा छ,
पोस्टमार्टम भएको छैन, टिचिङ हस्पिटल पोस्टमार्टम भएको छैन।
टिचिङमा छ।
पोस्टमार्टम हामीले सबै रोकेर राखेको
पोस्टमार्टम गर्ने कि नगर्ने?
रोकिरहेछ।
छौँ हामीले, किनभने हामीले न्याय नपाएसम्म त्यो पोस्टमार्टम गर्न किन दिन पऱ्यो भन्ने कुरो।
रोकिरहनु भएको छ तपाईँहरूले? हजुर, तपाईँ चाहिँ को आउनुहोस् न।
हामीले भने चाहिँ कस्तो भने अब ड्राइभरको गल्ती भएपछि ड्राइभरलाई थुनिसक्यो, सिद्धिसक्यो होइन। तपाईँको अब हाम्रो भनाइ चाहिँ उचित सम्बन्धित मान्छे प्रहरीद्वारा सम्बन्धित मान्छे झिकाइयोस्, हामीले वार्ता गरेर हामीले उचित परिवारको लागि उचित तपाईँको हुन्छ नि न्याय क्षतिपूर्ति पाओस्, हाम्रो दुई त्यो सानो सानो बच्चाहरू छ तिनीहरूको भविष्यको लागि उचित क्षतिपूर्ति पाओस् भन्ने मात्रै हाम्रो सोचले हामी आएको हो कि।
क्षतिपूर्ति दिनु पर्यो।
ओके, अब चाहिँ तपाईँहरूको विशेष माग के हो भन्नुहोस् त?
अब हाम्रो माग भनेको बच्चाहरू दुईवटा छन् साना
साना हो,
साना छन्
होइन, त्यो बच्चाहरूलाई चाहिँ अब पाल्ने पोस्ने मान्छे चाहिँ नै सिद्धिसकेपछि अब त्यसलाई कसले पाल्छ, कसले पोस्छ, त्यसलाई कसले पढाउँछ, भाडामा बसेका छन् बिचरा, अब बाल कसले तिर्दिन्छ होइन।
फेरि कोठामा बस्छन् बिचरा, भाडा तिर्नु पऱ्यो, खानु दिने,
अब त्यो एखाम स्थितिको कुराकानी अब गर्नु पर्यो भन्दाखेरि अब मान्छे आजसम्म अहिलेसम्म आएको छैन।
सम्बन्धित मान्छे नझिकाइदिएको भएरै हल्ला भएको हो कि।
सम्बन्धित मान्छे त आयो भने हामी कुरा गरेर अब उसले के भन्छ, हाम्रो कुरा के हुन्थ्यो, कम्प्रोमाइजमा अब जान्थ्यो कि के हुन्थ्यो, अब त्यो हामीलाई अहिलेसम्म गर्न दिएनन्।
पीडितले उचित न्याय पाओस् भन्ने हाम्रो धारणा हो कि।
अरे
कति कति वर्ष हुनुहुन्थ्यो जुन मृतक?
एउटा लगभग अन्दाजी 22 वर्षको, एउटा 24 वर्षको
एउटा 22 वर्षको, एउटा 24 वर्षको।
दुवैजना म्यारिडै हो?
म्यारिड हो,
एकजना।
एकजना म्यारिज हो,
ए, एकजना
एकजना म्यारिड
एकजनाको दुईवटा बच्चा छ। हजुर, एकजना गाडी, दुईजना गाडी चलाउने हो, ड्राइभर।
के गर्नुहुन्थ्यो उहाँहरू? दुईजना ड्राइभर। उहाँहरूको घर कहाँ छ?
घर यो
नुवाकोट।
नुवाकोट
घर चाहिँ काठमाडौँमै बस्नुहुन्छ।
नुवाकोट तपाईँको
हाल काठमाडौँमा हाम्रो घरमा डेरामा बस्नुहुन्छ कि, हाम्रो घर मेरो घरमा बस्नुहुन्छ डेरामा। हजुर, एउटा सन्तोष अधिकारी,
यो मृतकको नाम भन्नुहोस् न दुवैजनाको।
एउटा सन्तोष अधिकारी, अर्को दिपेश थापा।
दिपेश थापा,
समर्थ थापा
ए समर्थ थापा,
दिपेश थापा भन्छ कि
दिपेशै भन्छ
बोलाउने चाहिँ दिपेश हो।
सन्तोष अधिकारी र दिपेश थापा दुईजनाको मृत्यु भइसकेको छ र उहाँहरूको
हजुर।
सानो सानो बच्चा छ अरू भन्दा नि उनीहरूले चाहिँ उचित न्याय पाओस्।
बच्चालाई हुर्काउनुको लागि चाहिँ न्याय चाहियो, क्षतिपूर्ति चाहियो।
हजुर, उनीहरूले उचित क्षतिपूर्ति पाओस् भन्ने
चाहियो।
तपाईँहरूको माग चाहिँ त्यही नै हो।
मात्रै हो।
माग त्यही हो, अरू त अब हामीले आन्दोलन गर्छौँ, यता गर्छौँ, ऊ गर्छौँ, के पनि भनेको छैन।
हामीले चाहिँ टिप्पर साउलाई झिकाएर
टिप्परको नम्बरहरू के?
बा 2 ख 3466 नम्बरको।
3466 नम्बरको।
हजुर,
तपाईँहरूलाई त यति बेरसम्म यहाँनिर झुल्लाएर राखिरहेको छ र अब केही समय पनि यसै गरी झुल्लाएर राखेर शव पनि ल्याएन, उचित मान्छे ल्याएन भने के गर्नुहुन्छ तपाईँहरू?
अब त्यो भएन भने हामी आन्दोलनतिर लाग्छौँ। हामी अब आफ्नो जिल्ला बन्द गर्छौँ, बस पार्क बन्द गर्ने। अब यसमा नगइकन अब यो न्याय हुँदैन। नेपालमा यस्तै आन्दोलन नगरी कुनै न्याय नपाउने भएपछि त अनि आन्दोलन गर्नुपर्ने रहेछ, न त कसले आन्दोलन गर्थ्यो होइन? एक फेर भन्दा दुई फेर भन्दा कसैले चाहिँ केही गर्दैन।
बोल्नै पर्ने, चर्काचर्की गर्नै पर्ने।
आन्दोलन
जस्तै अहिले पनि गेटमा चर्काचर्की नगरेपछि कोही निस्किँदैन नि त।
गरेपछि मन्त्रीले पनि थाहा पाउने, सबैले थाहा पाउने, अनिखेरि काम कारबाही बन्ने। राम्रो हिसाब किताबले यो नेपालमा कहिले काम भएन हामीले थाहा पाए अनुसार।
ओके, त्यसो भएदेखि तपाईँहरूको माग पुरा भएन भने चाहिँ आन्दोलन क्रम जारी रहनेछ।
आन्दोलन देशभरिको नराम्रो आन्दोलन चर्किन्छ यसबाट।
हुन्छ, हामीले चाहिँ तपाईँहरूको धेरै कुराहरू पनि सुनिसकेका छौँ र अब चाहिँ हामी के गर्छौँ त, यो घटनालाई दिनैपछि फलो गर्नेछौँ जबसम्म तपाईँहरूले न्याय पाउनुहुन्न है।
हस् त, हजुर,
तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी तपाईँहरूको फलो गर्नेछौँ, किनभने एउटा दुईजना व्यक्तित्वको यहाँ मृत्यु भइसकेको छ र उहाँहरूले उचित क्षतिपूर्ति पनि पाउनु नै पर्यो र न्याय पनि
कुकुर मरे जति बिरालो मरे भएको नि, 24 घन्टा भइसक्यो।
पाउनु नै पर्यो।
पाउनु नै पर्यो र हामी उहाँहरूको फलो गर्ने नै छौँ। दर्शकवृन्द, अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त, धन्यवाद।
धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।